को 31 तारिक अनि आज केही छिन केही घन्टौँ बाद तपाईँ अनि म नयाँ साल 2026 मा प्रवेश भएर जान लागिरहेको छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले तपाईँ अनि मलाई सुस्वास्थ्य तन्दुरुस्त दिनुभयो अनि सम्पूर्ण वर्षभरि नै परमेश्वरले तपाईँ अनि मेरो जीवनमा निगाह अनि अनुग्रह कृपा प्रभुले तपाईँ अनि मलाई दिनुभएको छ। अनि विशेष परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि आज यहाँनिर भजन सङ्ग्रह 103 को त्यहाँ 1 देखि लिएर त्यहाँनिर हामी 5 पदसम्म हेऱ्यौँ भने परमेश्वरलाई आज धन्यवाद चढाएको नै परमेश्वरले मन पराउनुहुन्छ। अनि यहाँनिर भन्छ है, म हजुरहरूको बिचमा म बाइबल पढेर म सुनाइरहेको छु। यसरी लेखिएछ, भजन सङ्ग्रह 103 को 1 देखि लिएर म 5 पदसम्म म हजुरहरूको बिचमा पढेर सुनाइरहेको छु। हे मेरो आत्मा, परमप्रभुलाई धन्य भन र ममा भएको जो जति छन् ती सबै उहाँको पवित्र नाउँलाई धन्यको भन। हे मेरो आत्मा, परमप्रभुलाई धन्य भन र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरो सबै अधर्म क्षमा गर्नुहुन्छ, जसले तेरो सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवन सर्वनाशबाट मुक्त गर्नुहुन्छ, जसले तँलाई करुणा र कोमल कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो मुख उत्तम कुराले तृप्त गर्नुहुन्छ, यसैले कि तेरो जवानी गरुल जस्तै नयाँ भइहाल्छ। अनि यहाँनिर परमेश्वरले जहिले पनि तपाईँ अनि मैले परमेश्वरले गर्नुभएका ती तपाईँ हाम्रो जीवनमा उपकारहरू तपाईँहरूले नबिर्सिनु पर्ने कुराहरू भजन सङ्ग्रहमा यहाँ लेखिएको छ। हो, आज कतिपयले यो 2025 को 31 तारिकलाई देख्न सकेन, अन्तिम दिनलाई। उहाँहरू संसारबाट परमेश्वरले उठाइलानुभयो अनि उहाँहरू आज यो सुन्दर यो दिन सुन्दर मौकालाई थाहा गर्न पाइन। तर तपाईँ अनि म त परमेश्वरको छोराछोरी अनि परमेश्वरले तपाईँ हामीलाई सुरक्षा दिनुभयो। सबै कुरा उहाँमा निगाह अनुग्रह कृपा हामीमाथि रहेको कारणले नै यो सुन्दर यो दिनलाई पनि तपाईँ अनि मैले थाहा गर्न पाएका छौँ। यसको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि साथसाथै यहाँनिर दुई पदले भन्छ, यहाँनिर भजनसङ्ग्रह 103 को 2 पदले भन्छ, हे मेरो आत्मा, परमप्रभुलाई धन्य भन र उहाँको सबै उपकारलाई नबिर्सी। अनि परमेश्वरलाई तपाईँ हामी धन्यवाद दिनुपर्ने कुराहरू छ। अनि उहाँले गर्नुभएको उपकारहरू तपाईँ अनि मेरो जीवनमा कति कुराहरू उपकारहरू तपाईँ अनि मैले चाहिँ बिर्सिनुहुन्न अरे। अनि यसैको निम्ति तपाईँ अनि मैले चाहिँ धन्यवाद दिनुपर्ने कुराहरू छ। जसले तेरो सबै अधर्म क्षमा गर्नुहुन्छ, जसले तेरो सबै रोगहरू निको पार्नुहुन्छ। कति राम्रो कुराहरू छ। आज तपाईँ अनि हाम्रो अधर्म प्रभुले आज क्षमा हो। मान्छे जाति तपाईँ अनि म कुनै पनि तपाईँ हामी सिद्ध छैनौँ। No one is perfect in this world. संसारमा तपाईँ अनि म मानिस हौँ अनि हामी कुनै पनि सिद्ध छैन। हामी क्षणभर क्षण क्षणमा अब तपाईँ अनि मैले चाहिँ आज गल्ती गरिबस्ने व्यक्तिहरू हौ। तर पनि आज तपाईँ अनि मेरो परमेश्वरले अधर्महरू क्षमा गर्नुभएको छ। डरलाग्दो सङ्कट पीडाका रोग कष्टबाट तपाईँ अनि मलाई चाहिँ आज निको पार्नु भएको छ। अनि त यो सुन्दर दिन तपाईँ हामीले देख्ने मौका पाएको छौँ। अनि परमेश्वरलाई हामी यस कारणले परमेश्वरलाई धन्यवाद दिन्छौँ। वर्षभरि प्रभुले हामीलाई सुरक्षा दिनुभयो। उहाँको कृपा र अनुग्रहको कारणले गर्दा मैले यो दिनलाई देख्न पायो। अनि आज 31 तारिक डिसेम्बर 2025, हामी अन्तिम क्षण 2025 को अन्तिम क्षणमा छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिनु बिर्सिनुहुन्न।
यहाँनिर भन्छ, पहिलो थेसलोनी 5:18 पदले भन्छ, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशू तिमीहरूको तर्फ परमेश्वरको इच्छा यही छ। अनि आज तपाईँ अनि परमेश्वरको सृष्टि हौँ, किनभने उत्पत्ति 1:26 भन्छ, मानिस जातिलाई चाहिँ मैले आफ्नै प्रतिस्वरूपमा सृजना गरेको हौँ भन्छ। हामी एकदमै खुसीको कुरा छ, किनभने तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ परमेश्वरकै स्वरूपमा बनाउनु भएको बाइबलले बताउँछ। किन बनाउनु भयो भन्दाखेरि चाहिँ यशैया 43:21 पदले भन्छ, मानिस जातिलाई चाहिँ मैले सृष्टि गरेँ मेरो प्रशंसा गरून् भनेर। आज मानिस जाति परमेश्वरको प्रतिस्वरूपमा बनाउनु भयो। अनि साथसाथै किन भन्दाखेरि चाहिँ परमेश्वरको, तपाईँ अनि मैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। किन मैले भजन सङ्ग्रह 103:2 पदले भन्छ, उहाँको उपकारहरू नबिर्सी तपाईँ अनि मेरो अधर्महरू क्षमा गर्नुभएको छ। तपाईँ हाम्रो रोगहरू चाहिँ प्रभुले आज निको पार्नुभएको छ। कति राम्रो कुराहरू उल्लेखित बाइबलमा बताएका छन्। अनि आजको दिन चाहिँ तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। दोस्रो थेसलोनी, अघिबाट मैले भने दोस्रो थेसलोनी 5:18 पद अनुसार परमेश्वरको इच्छा चाहिँ आफ्नो जातिप्रति चाहिँ यही छ अरे कि उहाँलाई धन्यवाद दिएको परमेश्वरले मन पराउनुहुन्छ। उहाँलाई परमेश्वरको इच्छा मुताबिक तपाईँ अनि मैले चाहिँ धन्यवाद दिएको परमेश्वरले चाहिँ मन पराउनुहुन्छ अरे। यसै कारणले गर्दाखेरि आज यो 2025 बित्न लागिरहेको छौँ अनि आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हो, हामी कति कुरामा हामी के भन्नु, वर्णन गर्न सक्दैन उहाँको कृपा र करुणा। हामी उहाँले गर्नुभएका ती उपकारहरू हामी धेरै छ तपाईँ हाम्रो जीवनमा, परिवारमा सुस्वास्थ्य तन्दुरुस्त, मेलमिलापका कुराहरू हामीलाई दिनुभएको दिनु उहाँले खाँचोका ती कुराहरू पनि परमेश्वरले तपाईँहरूलाई तृप्त पार्नुभयो। तर आज एउटा कुरा हो, तपाईँ अनि मलाई त यति साह्रो परमेश्वरले प्रेम गर्नुभयो। अनि एक ठाउँ यसरी पनि लेखेको छ बाइबलमा, मत्ती सुसमाचार 6:33 पदमा, सबैभन्दा पहिला परमेश्वरको धार्मिकता र राज्यको खोजी गर, यावत थोक तिम्रो निम्ति थपिनेछ भन्छ। अनि यशैया 43:21 पद अनुसार त मानिस जातिलाई चाहिँ प्रशंसा गरून् भनेर प्रभुले हामीलाई सृजना गर्नुभयो। अनि आज परमेश्वरलाई हामी पछ्यायौँ। यूहन्ना 1:12 पद अनुसार जतिले प्रभुलाई ग्रहण गरे उनीहरू परमेश्वरको सन्तान हुने हक अधिकार दिनुभयो भन्छ। आज तपाईँ अनि मैले परमेश्वरलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गरेको छौँ। हामी आज परमेश्वरको सन्तान हुने हक अधिकार दिनुभएको छ। तर सबैभन्दा पहिला चाहिँ मानिस जातिले चाहिँ परमेश्वरको धार्मिकता र राज्यको खोजी गर्नुपर्छ। अनि संसारमा भएको यी थोक त परमेश्वरले नै बनाउनु भएको। तपाईँ हामी यहाँनिर उत्पत्ति 1 अध्याय तपाईँ हामी हेर्दै गयो भने त्यहाँनिर सबै कुरा परमेश्वरले बनाउनु भएको छ। सबै कुरा परमेश्वरले बनाउनु भयो। अनि उहाँले हेर्नुभयो अनि राम्रो या त असलको कुराहरू त्यहाँनिर लेखेको छ। अनि आज तपाईँ अनि मलाई जीवन दिने, उद्धार दिने, मुक्ति दिने, सुरक्षा दिने, अनुग्रह दिने सबै कुरा परमेश्वरबाट नै तपाईँ अनि मैले पाएको छौँ। यसकारण तपाईँ अनि मैले प्रभुलाई धन्यवाद दिन चाहिँ छोड्नु हुँदैन। अनि यस कारणले परमेश्वरको वचनले यही नै भने आज बिहानी हजुरहरूको बीचमा भजन सङ्ग्रह 103:2 पद अनुसार उहाँको उपकारहरू नबिर्सी अनि उहाँले गर्नुभएका ती उपकार तपाईँ अनि मेरो जीवनमा, तपाईँ मेरो अधर्म क्षमा गर्नुभयो, तपाईँ अनि मेरो रोग कष्टबाट प्रभुले हामीलाई निको पार्नुभएको छ। ती कुरा हामी सम्झेर चाहिँ आज परमेश्वरलाई हामी जहिले पनि आज धन्यवाद दिनुपर्छ। धन्यवाद। यो छोटो वचनलाई म यहीँ नै राख्न चाहन्छु। तपाईँहरूले सुन्नुहोस् अनि यसबाट आशिषका कुराहरू तपाईँहरूले प्राप्त गर्न सकिन्छ। जय मसीह।